नेपालमा आज थप ३,२१८ जना कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ८,८६६ PCR परीक्षणका क्रममा २,२३१ जना र ४,७०७वटा एन्टिजेन परीक्षणका क्रममा ९८७ जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ७,८०,८०७ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप १९ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा १०,०३८ जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप १,७२२ संक्रमित निको हुँदा हालसम्म नेपालमा ६,६७,२७० जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा ३५,४३२ सक्रिय संक्रमित आइसोलेसन र ४४३ जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म ३६,७४,७०१वटा PCR र ३,५४,५५०वटा एन्टिजेन परीक्षण गरिएको छ। त्यस्तै हालसम्म नेपालमा २३,५९,७९३ जनाले कोरोना विरुद्धको पूर्ण मात्राको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको।